सरी, हरे कृष्ण। सरी, मैले श्लोका चाहिँ राख्न बिर्सेछु। लास्ट टाइम चाहिँ जेनरली चाहिँ पोस्ट गर्थेँ कुन श्लोका गर्दैछ नेक्स्ट विक भनेर, योचोटि चाहिँ भुसुकै बिर्सेछु। 2.40 गर्दैछौँ। स्क्रिनमा निकाल्नु होला, बिजी 2.40 गर्नुभयो भने चाहिँ राम्रो श्लोका, एकदम मिनिङफुल श्लोका हामीले अलिकति सिकौँला। अर्ली नोटिस नभए हुनाले पाँच श्लोकाको प्र्याक्टिस प्लस न्यू श्लोका अलिकति त्यस्तो मोडलमा जाउँला। त्यसो भए चाहिँ अलिकति रिभिजन प्लस अलिकति न्यू गर्दाखेरि हाम्रो पछाडिको पनि नबिर्सने र नयाँ पनि सिकिने होइन। ल, हामीहरूले खोल्नुभयो बिजी ने ने मैले एकचोटि रिसाइट गर्छु। भेट्नुभयो सबैजनाले? हजुर। हरे कृष्ण। भागवत गीता श्लोका 2.40। नेहा विक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमपस्य धर्मस्य त्रायते महतो भयात्। एकदम स्लोली। नेहा विक्रमनाशस्ति प्रत्यवायो न विद्यते स्वल्पमपस्य धर्मस्य त्रायते महतो भयात्। ने इहा विक्रम अविक्रम ने यो चाहिँ ना नेगेटिभमा हो। ने इह विक्रम, हामी यो जुन हामीले चाहिँ यो योगा चाहिँ सिकिराखेका छौँ त्यसको रेफरेन्समा हो। पहिलाको श्लोकलाई चाहिँ रेफरेन्स गर्नुभएको छ यहाँ। हामीहरूले जे सिकिराखेका छौँ जुन 2.39सम्म आउँदाखेरि जुन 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 हामीले चाहिँ आत्माको बारेमा र जुन जुन ज्ञानहरू सिक्यौँ, योगा चाहिँ भक्ति योगाको कुरो भइराखेको छ। भक्ति योगमा चाहिँ यहाँ विक्रम नाश अस्ति, नाशोस्ति भन्दाखेरि नाशोस्ति भनिन्छ, तर नाश अस्ति यो जुन जुन सिकेका छौँ हामीहरूले, यो स्पिरिचुअल डेभलपमेन्ट जति पनि भएको छ यो चाहिँ नाश हुँदैन है। फर्स्ट पार्ट चाहिँ चारवटा पार्टमा फर्स्ट पार्ट चाहिँ नेहा विक्रम नाश अस्ति, हामीहरूले जे जे सिक्यौँ, जे जे जति स्पिरिचुअल डेभलपमेन्ट गऱ्यौँ यो चाहिँ नाश हुँदैन। प्रत्यवायो न विद्यते, यो घट्दा पनि घट्दैन है, यो कम पनि हुँदैन, नाश पनि हुँदैन र कम पनि हुँदैन। सो अल्पमपस्य धर्मस्य, सो अल्प भनेको थोरै मात्रै, सो अल्पमपस्य धर्मस्य, यो धार्मिक कुराहरू जुन स्पिरिचुअल कुराहरू जुन धर्मको चाहिँ ज्ञान हो, यसले चाहिँ हामीहरूलाई यति मात्रै थोरै मात्रै पनि गऱ्यौँ भने पनि त्रायते महतो भयात। त्रायते भनेको चाहिँ बचाउँछ, महतो भनेको ठुलो, ठुलोबाट, भयात भनेको एकदम डरबाट है। त्रायते महतो मन्त्र भन्छ नि, त्रले मनलाई, त्र मनलाई चाहिँ भड्किनुबाट बचाउनेलाई मन्त्र भन्छ। त्यस्तै त्रायते महतो, महतो भनेको ठुलो, महतो भनेको एकदम कसै कसैको समथिङ सरनेम पनि हुन्छ, समथिङ के महतो भन्ने, महतो भनेको ठुलो हो, बिग, र भयात भनेको डर, ठुलो डरबाट हामीहरूलाई बचाउँछ। सबैभन्दा ठुलो डर भनेको के हो भन्दाखेरि जन्म, मृत्यु, जरा, व्याधि। अरू अरू कुराहरू त डर छन् सबैजनालाई, कसैलाई डर लाग्दैन, कसैलाई डर लाग्छ, कोही चाहिँ निर्भय हुन्छन्, बन्जिङ जम्पिङमा चाहिँ मजाले जम्प गर्छन्, हामीहरू सक्दैनौँ होइन। कोही चाहिँ समुद्रमा मजाले पौडी खेलेर पार गर्न त टाढैसम्म जान्छन्, हामीहरू पनि थोरै सक्दैनौँ। कसैलाई चाहिँ के को डर हुन्छ, कसैलाई त्यत्तिकै पनि हजुरहरूलाई डक्टर भएको हुनाले फोबिया भन्ने हुन्छ, सानो सानो कुरा, कसैलाई पानीबाट डराउने, कसैले सानो कमिला छेपारो देख्यो भने पनि डराउने हुन्छ नि, यस्तो फोबियाहरू, त्यस्तो डर सबैलाई भेराइटीको हुन्छ। तर महत्त्व भए सबैभन्दा ठुलो डर सबैलाई कमन एभ्री वानलाई भनेको जन्मको डर, फेरि जन्मेर फेरि दुःख पाइएला भन्ने, मृत्युको डर होइन, अब मृत्यु सबैलाई डर लाग्छ। जरा अब बुढो बिस्तारै बिस्तारै अब ओल्ड एज भएपछि रोग लाग्छ, डर लाग्छ, जरा व्याधि, अब रोग लाग्छ कि भन्ने त डर लाग्छ, बुढो भइन्छ भन्ने रोग डर, रोग लाग्छ भन्ने डर, जन्म र मृत्युको साइकलबाट फेरि यहीँ आउने, फेरि यही सेम थिङ गर्ने हो कि, अब योभन्दा बेटर भए त हुन्थ्यो, अब योभन्दा सेम हुन पनि सक्छ, अझ वर्स हुन पनि सक्छ, depending on karma and external factors। त्यही भएर सन्देश के हो भन्दाखेरि थोरै अब हामीहरूले भौतिक संसारमा हेऱ्यौँ भने जे जे प्रगति गऱ्यौँ, इन्जिनियर भइयो होइन, टेक्निसियन भइयो, बिटिआईमा पास गरियो होइन, हरि प्रभु, हामीहरू कति दुःख गरेर टेक्निसियन भएर त्यत्रो गरियो, यहाँ आयो, यहाँ पनि दुःखै गरेको छ, अब कति हो। तर यो के हुन्छ, एक जे क्षणभरमा यो सबै सकिन्छ। डक्टर पढ्ने निता माताजीले कति दुःख गर्नु, डक्टर पाउनलाई त इम्पोसिबल छ, बच्चा बच्चीहरूले पनि पाएन, कति 99, 95 प्लस स्कोर आउनुपर्छ, 93 आउँदा पनि पाएनन् भने कति गाह्रो छ। गऱ्यो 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 गऱ्यो, सकिएपछि त फिनिस। इभन मर्ने पनि मृत्यु हुनै पनि पर्ने, रिटायर भएपछि त अलमोस्ट गन। अब हजुरहरूलाई खासै ए हजुरहरू डक्टर हो भनेर कोही एडभाइस लिनु पनि आउँदैन, फाटोफुट्टो सोध्लान्, कसैले खासै बाल दिनेवाला छैनन् होइन। त्यही भएर यो नाश हुन्छ बिस्तारै, घट्छ पनि, रिटायर भएपछि घट्छ, मृत्यु भएपछि त सबै नाशै भयो। किन फिजिकल कुराहरू चाहिँ नाश हुन्छ र स्पिरिचुअल कुराहरू नाश हुँदैन भन्दाखेरि चाहिँ this is the nature of the world. हामीहरूले यो चाहिँ जे पनि हामीहरूले यो भौतिक संसारमा चाहिँ पायौँ, यो कुरा टेम्पोररी हो र अशाश्वत हो भनेर देखिन्छ। ती भएर यो नाशै हुन्छ। जे जे कुराहरू हाम्रो जिउसँग होइन, बडीसँग चाहिँ रिलेटेड छ, तिनीहरू नाश भएरै जान्छन्। तर जुन कुरा सोलसँग रिलेटेड छ तिनीहरू नाश हुँदैनन्। श्लोकाको चाहिँ मेन थिम चाहिँ त्यही हो। तर हामीहरूले चाहिँ जुन भक्ति योग कुरा गरिरहेका छौँ, कृष्णको ज्ञानहरू, उहाँले दिएको ज्ञानहरू सिकिराखेका छौँ, यो भनेको चाहिँ स्पिरिचुअल वर्ल्डको कुराहरू हो। त्यही भएर यिनी कुराहरू चाहिँ नाश हुँदैनन्। मैले मिनिङ पनि, इङ्ग्लिस मिनिङ पनि सिर्फ प्रभुले चाहिँ एकदम राम्रोसँग चाहिँ मिनिङ दिनुहुन्छ उहाँले। त्यो पनि मैले एकचोटि पढिदिन्छु। Some reason German language को आइरहेको छ, मैले ट्राई गर्छु one more time.
मेरोमा पनि त्यही त, त्यो ल्याङ्ग्वेज इङ्ग्लिसमा मैले गर्नु खोजेको खोइ भइरहेको छैन मेरो।
जर्मनीमा आएको छ, BG 2.40 English भनेर एकचोटि ट्राई गर्नुहोस् त। पनि के भयो, कहिलेकाहीँ गुगल पनि बोलाउँछ होइन, सधैँ सधैँ टपमा आउँछ नि ट्याक्क प्लेस गर्ने बित्तिकै होइन।
त्यही त।
आज चाहिँ जर्मनी,
त्यही त।
यसलाई ट्रान्सलेट this page भन्ने रहेछ, यसलाई let's try translate this page in English भनेर। हजुर, अनि ठिक छ, त्यही हो मिनिङ, आशय त्यही नै हो, वर्ड बाई वर्ड मिनिङ हो।
प्रभुजी, त्यो सरी प्रभुजी, त्यो पेजको माथि राइट ह्यान्ड कर्नरमा त्यहाँ I think त्यो सानो मान्छेको राउन्ड फोटोको सँगै इङ्ग्लिस भनेर I think त्यो सेटिङ चेन्ज गर्न मिल्छ। त्यसमा क्लिक गऱ्यो भने अनि ड्रप डाउन लिस्ट आइरहेको छ मेरोमा चाहिँ। त्यो लिस्टबाट इङ्ग्लिस सेलेक्ट गऱ्यो भने सायद इङ्ग्लिसमा आउँछ।
अर्कोमा भेटेँ मैले, अर्को लिङ्कमा चाहिँ ट्रान्सलेसन भन्ने, in this endeavour भनेको हामीहरूले जुन गरिरहेका छौँ भक्ति योगको पाथमा चाहिँ, in this endeavour there is no loss or diminution, loss पनि छैन, डिमिनिसन पनि छैन। And a little advancement, even tiny little bit of advancement in this path can protect one from the most dangerous type of fear. थोरै पनि एडभान्समेन्ट हामीहरूले चाहिँ अब अहिले चाहिँ हामीहरूले सबै फुल अब मुक्तै भइएन, अलिकति गरियो, 10% गऱ्यौँ भने पनि हामीहरूले फेरि आयौँ भने अब 10% गरेर त मुक्त भइँदैन होइन। अब त्यसपछि आइयो भने पनि हामीहरू कहाँबाट आउँछौँ भन्दा 10बाटै सुरु गर्छौँ होइन। अब फिजिकल वर्ल्डमा चाहिँ हामीहरूले जिरोबाटै सुरु गर्नुपर्ने हुन्छ। डक्टर पास गरे पनि फेरि आएपछि त फेरि क ख कका के के होइन, एबिसिडी डिपेन्डिङ अन कहाँ, अमेरिकामा अस्ट्रेलियामा जन्म्यो भने एबिसिडी, नेपाल इन्डियामा जन्म्यो भने कका के के, अ आ इ ई उ ऊ होइन, क्र ख ग घ सबै सिक्नुपर्ने हुन्छ होइन। त्यहाँबाट सुरु हुन्छ। तर चाहिँ यो एडभान्समेन्ट चाहिँ के हुन्छ, little advancement on this path, त्यो चाहिँ डिमिनिस हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ this is the nature of the spiritual education. अनि त्यही भएर हामीहरूले चाहिँ कर्म गऱ्यौँ, थोरै पनि कर्म राम्रो गर्नु भनेको कारण के हो भने त्यो लस हुँदैन। अनि हामीहरूले चाहिँ अब मुक्त भइयो भने त सकिहाल्यो, मुक्तै भइयो। मुक्त भइएन भने पनि के हुन्छ भन्दा अलिकति बेटर फ्यामिलीमा, अलिकति स्पिरिचुअल फ्यामिलीमा जहाँ चाहिँ इन्भाइरोमेन्ट छ, हामीहरूले इन्भाइरोमेन्ट पाएका थिएनौँ। अब नेपालमा हुँदाखेरि त्यस्तो इन्भाइरोमेन्ट थिएन। अब यो उमेरमा आएर बल्ल अलिकति इन्भाइरोमेन्ट पाइयो। मेबी नेक्स्ट टाइम चाहिँ अलिकति सिधै होइन, एउटा डिभोटीको घरमा अथवा अलिकति राम्रो सम रिलिजियस फ्यामिलीको घरमा जन्म भएर अलिकति हामीले अरू सुरुबाटै अलिकति एक्सपोजर पाइन्छ होला, किनभने त्यो जुन क्रेडिट छ पहिलाको, this will carry on. त्यही हो मिनिङ चाहिँ। त्यसो भए अब हामी सुरु गरौँ। हाम्रो स्टार विमल प्रभुबाट रिसाइट गर्नुहोस् अनि त्यसपछि पालो पालो गरौँ। हजुर, ट्राई गर्नुहोस् विमल प्रभु।
नेहाभिक्रमनो नाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्।
पर्फेक्ट। नेहा विक्रमनाशोऽस्ति भन्नु होला एकचोटि। नेहा विक्रमनाशोऽस्ति।
नेहाभिक्रमनाशोऽस्ति।
सरी, ओभरल्याप भयो। नेहा विक्रमनाशोऽस्ति।
नेहा
नेहाभिक्रमनाशोऽस्ति।
प्रत्यवायो न विद्यते।
प्रतिवायो न विद्यते।
स्वल्पमपस्य धर्मस्य।
स्वल्पमप्यस्य धर्मस्य।
त्रायते महतो भयात्।
त्रायते महतो भयात्।
ओके, निता माताजी, हजुरले ट्राई गर्नुहोस्।
नेहा विक्रमनस्वस्ति प्रत्यवायो न विद्यते स्वल्पमपस्य धर्मस्य त्रायते महतो भयात्।
हजुर, भयात भन्नु होला, भयात।
भयात्।
त्यो भयात। हजुर, हरिप्रभु हजुरले ट्राई गर्नुहोस्।
नेहा विक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्।
ओके, हजुर, thank you. यसलाई पनि प्र्याक्टिस गर्नु होला सुरु गाएरै सुरुबाटै एकचोटि सुरुबाट लास्टसम्म एकदम प्र्याक्टिस गर्नु होला। अब एकचोटि राम्रोसँग स्वर मिलाएर मैले ट्राई गर्छु अनि त्यसपछि हामीहरूले थोरै रिपिट गरौँ पहिलाको श्लोका 2.23, त्यति प्र्याक्टिस गर्न पाइएन। अनि त्यसपछि हामीहरूले आज चाहिँ योगा ल्याडर, हामीहरू च्याप्टर 3मा गएपछि योगको ल्याडर चाहिँ एउटा भर्याङ जस्तो हुन्छ, योग भनेको के हो भनेर त्यसको बारेमा चाहिँ थोरै कभर गरौँला रिमेनिङ टाइम चाहिँ। नेहा विक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमपस्य धर्मस्य त्रायते महतो भयात्। सो सुरुबाट लास्टसम्म एकचोटि हामीहरूले प्रभुले भने जस्तै रेकर्ड गरेर ट्राई गर्नुहोला। हामीहरूले पाँचवटा श्लोका गरिसकेका छौँ, सिक्समा चाहिँ अनि प्र्याक्टिस हजुरले विमल प्रभु हजुर ट्राई गर्नुहुन्छ सबै, all six, all five?
Dhritarashtra उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय।
2.7 number पनि भन्नु होला, 1.1, 2.7 कार्पण्य।
2.7 कार्पण्यदोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यत्स्यस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं शाधि मां त्वां प्रपन्नम्।
Thank you. 2.13 देहिनो।
2.13 देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा
तथा देहान्
तथा देहान्तरः प्राप्तिर्धीरस्तत्र न मुह्यति।
हजुर, अनि 2.14।
2.14 नै
मात्रा मात्रा।
मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःखदा।
आगमापायिनो।
आगमापायिनो।
नित्यास्
नित्यास्
तां
तां स्थिति छस्व भारत।
छस्व भारत। हजुर, 2.20, न जायते।
न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय। अजो नित्यशाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे।
हजुर, 2.23, नैनम।
नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः।
Perfect, thank you so much. Hare Krishna, thank you. एकदम राम्रो, एकदम आनन्द आयो। अनि नेक्स्ट टाइम चाहिँ ट्राई गर्नु होला निता माताजी र हरि प्रभुले चाहिँ रेडी भएपछि यसो भन्नु होला, अनि त्यसपछि
ल, म ट्राई गर्छु है त एकचोटि।
ट्राई गर्नुहोस्, हुन्छ हुन्छ हुन्छ, ट्राई गर्नुहोस्।
ओके, मलाई चाहिँ बिजुजा हुनसक्छ है, त्यही त।
हुन्छ।
ल, धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किमकर्म तु सञ्जय।
हजुर।
त्यो लाइक 1.1।
किम हजुर, 2.7।
2.7। कार्पण्यदोषोपहत स्वभाव पृच्छामि त्वं धर्मसम्मूढचेतः। यश्रेयस्यानिश्चितं ब्रूहि तन्मे शिष्यस्ते साधु मां त्वां प्रपन्नम्। 2.3।
13, 2.13।
देहिनोऽस्मिन् यथा देहि कौमारं यौवनं जरा तथा देहान्तरप्राप्ति धीरस्तत्र मुह्यति।
नाइस। 2.14, मात्रा।
मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुखदुःखदा आगामी पायिनो नित्यास तांस्तितिक्षव भारत।
2.20।
2.20।
न जायते।
न जायते म्रियते कदाचिन् न्यायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणो शिष्यस्ते
न हन्ये।
न हन्यते हन्यमाने शरीरे।
हजुर, 2.23, नैनम।
नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो
शोषयति।
न शोषयति मारुत।
हजुर, एकदम ट्राई। यतिको भएपछि सिकिन्छ, किनभने मेन डिफिकल्टी भनेको सबभन्दा गाह्रो हुने यो पार्ट हो। यति पार्ट भएपछि हजुरले अलिअलि वर्डिङहरू बिचबिचमा अलिअलि मिस हुन्छ, कहिलेकाहीँ चाहिँ फर्स्ट एउटा श्लोकाको चाहिँ लास्ट पार्ट चाहिँ अर्कोमा मिसिने, यस्तो मिक्सअप पनि हुन्छ, त्यो सकिन्छ। ट्राई गर्नु होला एकदम सिङ्गिङ। अब चाहिँ यतिको भएपछि एकदम नाइस भोइसमा सिङ्गिङ ट्राई गर्नु होला, हुन्छ। हरि भाइलाई, हरिप्रभुलाई नेक्स्ट टाइम चाहिँ गरौँला। आज चाहिँ थोरै हामीहरूले चाहिँ यो योगको ल्याडरहरू, यो हजुरलाई मैले प्रिभ्यू चाहिँ अगाडि के छ भनेर हामीलाई अलिकति अगाडि हामीले कहाँ जाँदैछौँ भन्यो भने चाहिँ कहाँ जाँदैछौँ भनेर थाहा भयो भने अलिकति इन्ट्रेस्ट लाग्छ, नत्र डेस्टिनेसनै कहाँ हो कहाँ हो होइन, गइराखेको छौँ के हो के हो भनेर जस्तो लाग्छ। त्यही भएर थोरै हजुरलाई एकदम टेस्ट चाहिँ थोरै यो स्पिरिचुअल कन्सियसनेसमा चाहिँ हामी कहाँनिर छौँ भनेर एउटा ल्याडर जस्तो भर्याङमा चाहिँ भर्याङ चढ्दाखेरि चाहिँ हामी कति स्टेप चढ्यौँ भनेर थाहा हुन्छ नि, 3-4 स्टेप चढ्यो ठ्याक्क रोक्यौँ भने ओके हामी 4 स्टेप माथि रहेछौँ भनेर। अनि त्यस्तै चाहिँ स्पिरिचुअल प्रोग्रेसमा पनि एउटा चाहिँ सानो एकदम च्याप्टर डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टरमा चाहिँ यो मेनली चाहिँ च्याप्टर 3मा र अरू च्याप्टरहरूको पनि मिक्स गरेर एउटा योगा ल्याडर भनेर चाहिँ पहिलाको आचार्यहरूले चाहिँ बनाउनु भएको छ।
यसमा चाहिँ सबभन्दा बटमबाट सुरु गरौँ। बटममा चाहिँ योगा भनेको चाहिँ कनेक्सन हो। खास योगा भनेको भगवान्सँग जोडिनु हो। योग, योग होइन, योग घटाउ, योग, योग भनेको जोड्ने हो। जोड भनेको जोड्न, भगवान्सँग जोड्नभन्दा तल चाहिँ दुईवटा टाइपको लाइफ हुन्छ। एउटा चाहिँ एनिमलिस्टिक लाइफ हुन्छ, कन्डिसन लाइफ। यसमा चाहिँ कुनै पनि कन्सियसनेस खासै हुँदैन, होइन? यसमा हजुरहरूले एउटा सुनेको श्लोका छन्, के अरे मान्छे एउटा हितोपनिषदबाट चाहिँ आएको श्लोक हो। मैले पनि त्यति राम्रोसँग सम्झिन्न। एनिमलहरूले के गर्छन् भन्दाखेरि खाने, सुत्ने, होइन, इटिङ, स्लिपिङ, अनि त्यसपछि मेटिङ, डिफेन्डिङ, चारवटा कुराहरू, खाने, सुत्ने र बच्चाहरू प्रड्युस गर्ने र आफ्नो चाहिँ रक्षा गर्ने, चारवटा कुरा मात्रै हुन्छ, होइन? हितोपनिषदमा एउटा राम्रो श्लोका छन्, मैले चाहिँ ठ्याक्क ठ्याक्क अहिले आएन। हजुरहरूले चाहिँ मैले यो सेयर यो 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 चाहिँ मैले यो स्लाइड चाहिँ हजुरलाई यहाँ ग्रुपमा राखिदिउँला मैले। यसमा चाहिँ जति पनि यो एकदम धेरै कमन रिसाइट हुने श्लोका हो यो। एकचोटि मैले ओपन गरिहाल्छु है, अलिकति फ्लो डिस्टर्ब हुन्छ भए पनि I think this one is important. H 0.25 Hitopanishad भनेर गऱ्यो भने hopefully it will come. Hitopanishad आएन। र केही छैन, त्यही नै हो, आशय त्यही नै हो। मैले श्लोका चाहिँ उसमा ग्रुपमा राखिदिउँला मैले रेफर गरेर। अनि त्यो चाहिँ एनिमलिस्टिक लाइफ हो। हामी पनि धेरै संसारमा हेऱ्यौँ भने विदाउट कन्सियसनेस यिनै कुराहरूमा मान्छेहरू बाँचिराखेका हुन्छन्, होइन? अनि आफ्नो जिज्ञासाहरू अथवा त्यो ब्रह्म जिज्ञासा भनिन्छ, ब्रह्म जिज्ञासा पनि कुनै छैन, योभन्दा बढी के छ भन्ने पनि छैन। खाने मजाले आनन्दसँग टन्न मिठो मिठो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भेराइटीको खाने, सुत्ने आनन्दसँग, होइन? अनि त्यसपछि बच्चा प्रड्युस गर्ने, मेटिङ गर्ने, बच्चा प्रड्युस नभए पनि जस्ट मेटिङ, सम्भोग, त्यसपछि बाँकी रहेको टाइम चाहिँ सबैलाई डिफेन्ड गर्ने, के आफूलाई बचाउन, आफ्नो सम्पत्ति रक्षाको लागि, आफ्नो जिउको रक्षा, सम्पत्तिको रक्षा, आफ्ना नातापाताहरूको रक्षा, आफ्नो चाहिँ देशको रक्षा अथवा what ever is रक्षा, त्यो चाहिँ आफूले जुन जुन आफ्नो मटेरियल बडीले चाहिँ जुन जुनसँग चाहिँ कनेक्सन आफूलाई राखेको छ त्यो कुराहरू रक्षा गर्नु, त्यति मात्रै हो त्यो एनिमलिस्टिक लाइफ प्रिटी मच। त्यति मात्रै हामीहरू चाहिँ त्यति मात्रै गऱ्यौँ भने हामीहरू पनि not much difference between our life and the animalistic life. त्यसभन्दा अगाडिको चाहिँ माथि गएर त्योभन्दा अलिकति माथि उठ्ने हो भने हाम्रो कर्मकाण्ड भनिन्छ। सेकेन्ड लेभलमा चाहिँ कर्मकाण्ड हुन्छ। कर्मकाण्डमा के हुन्छ भन्दाखेरि कमन मान्छेहरूको चाहिँ लाइफ हुन्छ, अलिकति कन्सियसनेस हुन्छन्। कर्मकाण्ड गरेर कमसेकम पुजारी बोलाएर घरमा पूजा गर्ने, होइन? अहिले चाहिँ सोह्र श्राद्ध आउँदैछन्, श्राद्ध गर्ने, पितृहरूलाई पनि, पितृहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि दिनुपर्छ भने एनिमलिस्टिकमा हुँदैन त्यस्तो, श्राद्ध पनि नगर्ने, होइन? अनि त्यसपछि कहिले पण्डित पनि नबोलाउने, होइन? त्यो कन्सियसनेस नै हुँदैन, ए किन काम गर्ने बेकारमा पण्डितलाई दिएर, होइन? ए मरेर गइसके अर्को लाइफ केही छैन, मरेर गए गए बाँचुन्जेरी हो हामीले हेर्ने। यो चाहिँ पिण्ड दिएर कहीँ डल्लो चाहिँ खिरको डल्लो बनाएर दिएर पनि कहीँ खानुहुन्छ, बेकारका कुरा हुन् भनेर उनीहरूले डिसमिस, होइन? अनि कर्मकाण्डमा चाहिँ बोलाएर पण्डित बोलाएपछि ग्रह काट्ने हुन्छ। अर्को कुरा चाहिँ हामीहरूले चाहिँ अनेक किसिमको चाहिँ इन्फ्लुएन्स गरिराखेका हुन्छ ग्रहहरूले र डिफ्रेन्ट प्लानेट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइममा चाहिँ, जस्तै मुनहरू चाहिँ फुल मुन हुँदाखेरि टाइडहरू अलिकति हाई टाइड आउँछ, त्यो मुनको इन्फ्लुएन्स हो, होइन? सन चाहिँ हाम्रो समर टाइममा चाहिँ एकदम माथि टाठो भएर निस्किन्छन्, अहिले सन अलिकति हाई हाई हाई, विन्टर टाइममा एकदम सन लो हुन्छन्, यो गर्मी हुन्छ, त्यसले पनि इन्फ्लुएन्स गर्छ। त्यस्तै चाहिँ अरू ग्रहहरू त्यो सानो सानो अब हाम्रो एकदम भिजिबल एक्सपिरियन्स हो सनको मुनको, त्यस्तै अरू प्लानेट्सहरूले पनि समहाउ चाहिँ हामीहरूलाई चाहिँ इन्फ्लुएन्स गरिराखेका छन् भनेर यो चाहिँ शास्त्रहरूमा चाहिँ स्पेसल्ली चाहिँ ग्रह कटाउने, ग्रह शान्ति गर्ने भन्ने यो भगवान्कोमा गएर हामीहरूले चाहिँ माग्ने पनि पूजा मन्दिरमा गएर ए भगवान् यति हामीलाई इक्जाम पास गराइदिनुहोस्, यति खड्को कटाइदिनुहोस् भनेर प्रसाद फुल प्रसाद लिने पनि यो पनि कर्मकाण्डमै आउँछ सबै कुराहरू। यो पनि is higher, obviously animalistic भन्दा त अलिकति हायर भयो, तर त्योभन्दा अगाडि चाहिँ हामी गयौँ भने बल्ल योगाको लेभलमा पुग्छौँ। थर्ड लेभलमा गयो भने टाइम कम छ, मैले एकदम क्विक गर्छु, अनि त्यसपछि नेक्स्ट टाइम चाहिँ अलिकति फर्दर डिस्कसन गरौँला। सकाम कर्म भनिन्छ। काम भनेर काम चाहिँ गर्ने, सकाम चाहिँ केही पाउनको लागि गर्ने। हामीहरूले काम गरिरहेका छौँ, र हामीहरूले तलब आउँछ, हामीहरूले चाहिँ यो घर बनाउन पाउँछौँ, यो गर्न पाउँछौँ, ऊ गर्न पाउँछौँ भनेर सकाम र भगवान्लाई पनि अलिकति दिने, thank you, यो भगवान्ले योगा हो। यो चाहिँ सकाम, सकाम कर्म योगा, कर्म योगा भनिन्छ। कसैले कर्म नै पूजा हो, किन गर्नु पर्यो, अरू त गर्नै पर्दैन, मैले त काम गरिराखेको छु होइन, सबै एकदम अनेस्ट भएर आफ्नो काम गऱ्यो भने त त्यही त हो नि पूजा भनेको मान्छेहरूले यो लेभलमा चाहिँ मान्छेहरूले चाहिँ त्यसपछि अलिकति थोरै दान दक्षिणा दिने त्यसबाट आएको, तर चाहिँ कामलाई नै योग बनाउने होइन, एकदम मेन माइन्ड एकदम फोकस भएर 100% चाहिँ काममा लगायो भने त त्यही त फोकस भयो, किन बिहान उठेर बेकारमा होइन शून्यमा बस्ने, शून्यतामा बस्ने होइन, चुप लाएर बस्ने, मेडिटेसन भन्ने यो टाइम वेस्ट हो भनेर यस्ता खालका मान्छेहरूले चाहिँ कामलाई नै योगा बनाउँछन् होइन। तर यो चाहिँ के हो, सकाम कर्म हो, सकाम कर्म भनिन्छ। त्योभन्दा माथि निष्काम कर्म हुन्छ। काम चाहिँ गर्ने हामीहरूले 2.47 चाहिँ सिक्नेछौँ छिटै। नेक्स्ट श्लोका चाहिँ 2.7, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भु मा ते सङ्गोऽस्त्वकर्मणि। काम गर्नु तर फलको आश नगर्नु भन्ने चाहिँ हामीले सुनेको हो। त्यति मात्रै होइन, त्यो चाहिँ त्यो फुल रिप्रेजेन्टेसन होइन, त्यसको अलिकति मिनिङ छ। हाम्रो काममा चाहिँ अधिकार छ र फलमा चाहिँ अधिकार छैन। र हामीहरू चाहिँ कर्मको चाहिँ हामीहरू कर्मको हामी कर्ता पनि होइन, हामी कर्ता समन एल्स नै छ र फेरि कर्मको कर्ता पनि होइन र फल पनि पाइन्न भनेर फेरि नगर्ने पनि होइन, मा ते सङ्गोऽस्त्व न कर्मणि, नगर्ने पनि होइन भनेर एकदम फुल मिनिङ चाहिँ हामीहरूले सिक्छौँ नेक्स्ट श्लोकमा चाहिँ। अनि निष्काम कर्म, काम गरिराख्ने, आउँछ फल त आइहाल्छ नि, किन आउँदैन र होइन। हजुरहरूले फुल टाइम मजाले काम गरेपछि पैसा पनि आइहाल्छ, ऊ पनि आउँछ, तर कन्सियसनेस चाहिँ पैसाको लागि हुँदैन, त्यो समथिङ एल्सको लागि हुन्छ। यो चाहिँ बाई प्रोडक्ट त आइहाल्छ, आए आउँछ नआए पनि आउँदैन। So it's that level of निष्काम कर्म। त्यसभन्दा माथि चाहिँ ज्ञान योगा। ज्ञान योगीहरूले चाहिँ आफूले सिक्ने र सिकाउनेमै लाग्छन्। यो कर्महरू यस्तोहरू निष्काम कर्महरू सकाम कर्महरू उनीहरू लाग्दैनन्। कति साधुहरू देखिन्छ, साधु सन्तहरू, उनीहरूको फुल लाइफ भनेको सिक्ने, एकदम शास्त्रहरू पढ्ने र फुल लाइफ नै शास्त्रहरू सिकाउनमा बिताउने। उनीहरू जब पनि खोज्दैनन्, पढे लेखेका हुन्छन् एकदम टप टपहरू, आइआइटी ग्रेजुएट्सहरू हुन्छन्, पिएचडीहरू हुन्छन्। तिनीहरूले पिएचडी आइआइटी गरेपछि सिधै चाहिँ शास्त्र सिकाउनमा लाग्छन्। मैले एकजना गौराङ्ग दर्शन प्रभु भन्ने हुनुहुन्छ, उहाँको मैले एउटा इन्टरभ्यू सुनेको थिएँ। उहाँले के भन्नुभयो भने आइआइटीको ग्रेजुएट हुनुहुन्थ्यो, मास्टर्स पनि गर्नुभयो, अनि सिकाउने म त पढाउँथेँ, आइआइटीमा पढाउँथेँ, अनि पढाउँदा पढाउँदा चाहिँ मलाई कस्तो लाग्यो भने आखिर यो के अरे यो टेलिकम्युनिकेसन अनि त्यसपछि यो इलेक्ट्रिकल सर्किट्सहरू यस्तोहरू पढाउनुभन्दा त गीता पढायो भयो नि त, आखिर पढाउने नै हो भनेर then I became the professor of Gita भन्नु। उहाँहरूको कन्सियसनेस चाहिँ त्यस्तो हुन्छ, पढ्ने र पढाउने। ज्ञान योगीहरू चाहिँ त्यस्तो हुन्, ज्ञानबाटै मुक्त भइन्छ भनेर ज्ञानको खोजीमा हुन्छन्, आफूले पनि खोज्ने र अरूलाई पनि सिकाउने। त्योभन्दा अर्को पाथ छ, त्योभन्दा माथि होइन, अर्को डिफ्रेन्ट पाथ चाहिँ अष्टाङ्ग योगा भनिन्छ। जस्तै रामदेव बाबाहरूले उहाँहरूले सिकाउनुहुन्छ, धेरै सिकाउनुहुन्न, एउटा दुईवटा कुरा मात्रै सिकाउनुहुन्छ, खास यो आसन र प्राणायाम मात्रै सिकाउनुहुन्छ, त्यो मात्रै होइन, आठवटा अष्टाङ्ग भनेको आठवटा छन्। नियमबाट सुरु हुन्छ, नियम होइन, अनि त्यसपछि के भन्छन् अष्टाङ्ग योगाको यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, मैले सबै कुरा बिर्सिन्छु बेला बेलामा, आठवटा अङ्ग छन् होइन। यम नियम, यम don't does, नियमहरू डुज, आसन, प्राणायाम, प्रत्याहार भनेको चाहिँ अलिकति not too much consumption गर्ने, not too much प्रत्याहार। अनि त्यसपछि धारणा, धारणा भनेको अलिकति ध्यानभन्दा अलिकति तलको धारणा, धारणा लाग्ने भन्छन्, ध्यान र साधन र समाधि, आठवटा लेभल छ। आठवटामा हामीहरूले योगामा एक दुईवटा कुराहरू मात्रै योगा भनेर सिकाइन्छ, सबै कुराहरू खासै सिकाइँदैन। यो एउटा पाथ हो। त्योभन्दा माथिको ब्रह्मन रियलाइजेसन हुन्छ, परमात्मा भनेर ब्रह्मन चाहिँ ब्रह्मनसँग एक हुने, एकाकार हुने भनेर धेरै चाहिँ यो भक्ति योगभन्दा अरूको हामीहरूले चाहिँ सुन्यौँ भने, फिलोसफीहरू सुन्यौँ भने धेरै जसो ब्रह्मणहरूसँग रियलाइज हुने, एउटा चाहिँ लाइटमा गएर चाहिँ विलिन हुने, शून्यमा शून्य सरी बिलाएँ भनेर लक्ष्मीप्रसाद देवकोटाले भन्नु, शून्य छ त्यहीँ बिलाउने होइन, यस्तो चाहिँ भनेर यस्तो इक्जाम्पलहरू सुनिन्छ। त्यसलाई चाहिँ ब्रह्मनको रियलाइजेसन भनिन्छ। त्योभन्दा माथि चाहिँ भक्ति योग आउँछ। भक्ति योग चाहिँ सिधै हामीहरूले चाहिँ यो धेरै चाहिँ यो सबै यो सातवटा आठवटा स्टेपहरू, यो ज्ञान योगको बाटो, अष्टाङ्ग योगको बाटोहरू, यो ब्रह्मन रियलाइजेसनको बाटोहरू, यस्तोहरूमा जानु पर्दैन। भक्ति योग भएपछि अलमोस्ट टु the top point छ। त्योभन्दा माथि गएर भगवान् रियलाइजेसन, भगवान् चाहिँ हुनुहुन्छ। यो ब्रह्मन भनेको चाहिँ इफल्जेन्स हो, एउटा चाहिँ इनर्जी हुन्छ, एउटा इनर्जेटिक हुन्छ।
इनर्जेटिकले चाहिँ सबै क्रिएट गरे हुनाले चाहिँ हामीले इनर्जी चाहिँ फिल गर्छौँ, त्यो चाहिँ ब्रह्मन हो होइन। ब्रह्मन रियलाइजेसन भन्ने धेरै फिलोसफीहरू छ। एउटा चाहिँ दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ साकार, एउटा निराकार। साकार भनेको भगवान् नै हुनुहुन्छ। हामी जुन विमल प्रभु हामीहरूलाई थाहा छ, बिहान बिहान पढ्छौँ हामीले श्रीमद् भागवतममा, भगवान् हुनुहुन्छ, he is a person, he does Leela, उहाँको रूप यस्तो छ, उहाँको गुण यस्तो छ, बेला बेलामा कति बेला आउनुहुन्छ, के गर्नु, एक्चुअली भगवान्कै कुरा हुन्छ। त्यो चाहिँ साकार भयो। निराकार भनेको चाहिँ भगवान् भनेको एउटा इनर्जी हुनुहुन्छ। भगवान् त निराकार, उहाँको सेप पनि छैन, साइज पनि छैन, तर उहाँको इनर्जीहरू छ, माया छ, यसमा चाहिँ सबै चलिराखेको छ भन्ने अर्को चाहिँ त्यो फिलोसफी हो। भास्ट छ, मैले पनि सबै कुरा बुझेको छैन, अलिअलि मात्रै जे जाने हजुरहरूलाई त्यति नै भने। अनि यो चाहिँ योग ल्याडर भनेर हजुरले गुगल गर्न सक्नुहुन्छ, योगा ल्याडर भनेर चाहिँ, योगा ल्याडर भागवत गीता भनेर चाहिँ गुगल गर्नुभयो भने अलिकति विस्तृतमा चाहिँ यसको बारेमा सिक्न सक्नुहुन्छ। 2-3 मिनट छ होला, 3-4 मिनट छ होला, केही केही कुराहरू डिस्कसन गरौँ। It's part of this practical कुराहरू छ। हामीहरूले लास्ट टाइम प्र्याक्टिकल कुराहरू गरेको थियौँ। हजुरहरूले के रियलाइजेसन गर्नुभयो? मैले अहिले लास्ट टाइम चाहिँ मैले यो हामीहरूले चाहिँ के अरे तिनवटा टाइपको चाहिँ होइन सिकेको थियौँ नि हामीहरूले, तमगुण, सतगुण र रजगुणको चाहिँ एक्सपिरियन्स गरेको। मैले एउटा चाहिँ मान्छेहरू चाहिँ एउटा चाहिँ होलिडेमा जाने चाहिँ मैले यसो त्यत्तिकै मैले धेरैजनाले होलिडेमा राखेको फोटोहरू राख्नुहुन्छ, त्यसबाट चाहिँ ठ्याक्क मलाई के स्ट्राइक गर्यो भने लास्ट क्लासमा चाहिँ हामीहरूले यहीको गरेका थियौँ। अब सतगुणमा हुनेहरू होलिडेमै जाने हो, सतगुणमा जानेहरूले चाहिँ के गर्छन् भन्दा यसो होलिडेमा गए पनि यसो मठ मन्दिरहरू भेट्ने, मठ मन्दिरहरूमा जाने, अथवा नेपाल गए पनि घरमा बस्ने, बुवा आमाको सेवा गर्ने, अथवा दान दक्षिणा गर्ने, गौशालाहरूमा जाने होइन। अनि त्यसपछि यस्तै अथवा केही न केही सेवा अरूको लागि, आफ्नो लागि साधना र अरूको लागि सेवा भनेर यसमा चाहिँ सतगुणमा चाहिँ होलिडेमा गइराखेका हुन्छन्। रजगुणहरूले चाहिँ, रजगुणमा हुनेहरूले चाहिँ त्यही होलिडे नै हो, एक्टिभिटी त्यही हो, तर कन्सियसनेस चाहिँ जसको रजगुणमा छ, जसलाई चाहिँ रजगुणले ड्राइभ गरेको छ, उनीहरू चाहिँ राम्रो राम्रो ठाउँ, ए उहाँ चाहिँ स्ट्याचु अफ लिबर्टी, त्यसपछि हामीहरू उहाँ पनि हेर्ने, के अरे ऊ पनि मुभी वर्ल्ड पनि जाने, सी वर्ल्ड पनि जाने, त्यसपछि हलिउडमा पनि जाने, बलिउडमा चाहिँ कहाँ कहाँ हो सबै फ्लासी फ्लासी ग्ल्यामर एरियाहरूमा जाने, जहाँ जहाँ मिठो छ, ओहो यो ठाउँमा यस्तो मिठो खाना रहेछ भनेर प्लेटमा ब्रेकफास्टमा पनि यो खाइयो होइन, लन्चमा यो खाइयो, डिनरमा पनि यो खाइयो भनेर एकदम पोस्ट गर्ने, त्यो चाहिँ रजगुणी होइन। अथवा कसैले चाहिँ पोलिटिसियनहरूलाई भेटेर फोटो राख्छन् होइन, कसै ठुलो मान्छेलाई भेटेपछि फोटो, ओहो फल्नालाई भेटियो, यस्तो गरियो उस्तो गरियो, आफ्नो बखानहरू गर्ने चाहिँ रजगुणमा चाहिँ होलिडे। तमोगुणमा होलिडेहरू चाहिँ भन्दा पनि अझै अलिकति लो लेभलको अझै जाने, अथवा यहाँबाट पनि कति मान्छेहरू जान्छन्, बालीमा जान्छन्। बालीमा कति कति राम्रा मन्दिरहरू छन्, कस्तो कस्तो ठाउँहरू छ, कस्तो डिसेन्ट छ, कस्तो कल्चर छ, तर त्यहाँ गएर कहाँ जान्छ भन्दा रेड लाइट डिस्ट्रिक्टमा गएर ए त्यहाँ यस्तो उस्तो गर्ने होइन, क्यासिनोहरू जाने, ग्याम्बलिङ जहाँ चाहिँ जे हुन्छ। त्यसपछि अब धेरै कुरा मेन्सन नगरौँ, अपाच्य हुन्छ संसारमा दुनियाँमा। त्यही भएर तिनलाई चाहिँ तमोगुणमा चाहिँ ती होलिडेलाई पनि तिन थरीमा एकदम क्लियरली हामीहरूले देखिन्छ। हजुरले फेसबुकमा फोटो राखेको मात्रै हेर्नु होला, you can tell who is in रजगुणा, who is in तमोगुणा, who is in सतगुणा। के रियलाइज गर्नुभयो हजुरले, के देख्नुभयो प्र्याक्टिकल्ली? अब्जर्भ, यसो अब्जर्भ गर्नु होला, यो सिकेको एकदम प्र्याक्टिकल कुरा छ, एकदमै अब्जर्भ गर्नु होला, you can tell immediately. गर्नु होला थोरै थोरै, किनभने हामीहरूको इन्टरेक्टिभ सेसन हो। म कुनै गुरु ठुलो महान एकदम भक्त पनि होइन र म एकदम इनलाइटन मान्छे पनि हजुर जस्तै हो। 3 वर्ष अगाडि मलाई यो कुराहरू केही पनि थाहा थिएन, मलाई जिरो थाहा थियो होइन। अलिअलि फाटाफुट्टा जाने, सबै मन्दिरहरूमा जाने, सबै ठाउँमा जाने, यताउता गर्थेँ। तर अलिकति भागवत गीताको सिस्टमेटिक स्टडी र श्रीमद् भागवतमको सिस्टमेटिक स्टडीहरू गरेपछि हामीहरू यस्तो टाइपको ज्ञानहरू, प्र्याक्टिकल ज्ञानहरू, भक्ति योग छँदैछ, भगवान्प्रति आस्था छँदैछ, त्यसबाहेक चाहिँ प्र्याक्टिकल भागवत गीतामा थुप्रो कुराहरू चाहिँ प्र्याक्टिकल कुराहरू छ। यस्तो कुराहरू सिकेपछि हामीहरूलाई चाहिँ अलिकति हामीहरू ठ्याक्क बुझ्न सक्छौँ कि कसरी संसार चलिरहेको छ, कसरी how does it work भनेर एकचोटि we can tell.
त्यो होइन, आफूलाई अलिअलि आफ्नो विकनेसहरू, आफ्नो स्ट्रेन्थहरू होइन, त्यो चाहिँ फिल हुन्छ। त्यो मेन कुरा चाहिँ अब होइन, कहीँको कुनै कुरामा आफू एकैचोटि रियाक्टिभ हुन्छ नि, कसरी रियाक्ट गर्ने, कसरी रेस्पोन्ड गर्ने कुनै पनि सिचुएसनमा, होइन, आइदर सिम्पल बच्चाहरूसँगै होस् अथवा घरमा, होइन। त्यो गर्दा चाहिँ अब कहिले अब अहिले चाहिँ यस्तो अलिकति स्पिरिचुअलिटी सम्बन्धी कुराहरू अलिअलि सुन्दाखेरि चाहिँ इभन त्यो मोमेन्टमा आउँदाखेरि चाहिँ समटाइम्स you may not, होइन, कन्ट्रोल your self. अब त्यो ठ्याक्क चाहिँ यसरी रिसाइहाल्ने अथवा चाहिँ अलिकति त्यही कुरा भन्न अलि शान्त स्वभावले पनि भन्न सकिन्छ। त्यो नगरिकन अलिकति हुन्छ नि, अलिकति सधैँ रसमा सधैँ अलिकति मलाई चाहिँ त्यो कुरामा चाहिँ अलि रियलाइज होस् at least after few minutes, होइन, कहिले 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 चाहिँ त्यो चाहिँ मैले त्यसरी चाहिँ रेस्पोन्ड गरे भए हुन्थ्यो, होइन। मैले चाहिँ त्यसमा चाहिँ मैले पढेको अथवा अलिअलि सिकेको कुराहरू एप्लाई गरिनँ भन्ने कुरा रियलाइजेसन कहिले कहिले बिचबिचमा जस अलमोस्ट एभ्री डे बेसिसमा जस त्यो चाहिँ फिल हुन्छ।
डेफिनेटली। अन्त हजुरले बच्चाहरूसँग ठुलो धेरै फरक पार्छ। बच्चाहरूलाई चाहिँ ए यो बच्चा यस्तै हो भन्दा होइन, यो बच्चालाई चाहिँ केले ड्राइभ गरिरहेछ, रजगुण तमोगुणले चाहिँ ड्राइभ गरिरहेछ। ओके, त्यो तमोगुणले के के हुन् तमोगुणी ऊहरू प्रवृत्तिहरू भनेर you can get into it. के केले चाहिँ तमोगुण सङ्गत हो कि अथवा डिभाइसेसहरूले हो कि अथवा someone is feeding something into them, केले चाहिँ तमोगुणमा लगेछ, समहाउ उनीहरूलाई उठाउने हो तमोगुणबाट रजोगुणमा। ल रजोगुणमा तमोगुणमा मान्छेले कामै गर्दैन, गएर सुतेर मजाले आलसी भएर बस्दिन्छन्, होइन, अनि त्यस्तो गरिदिन्छन्। अनि उनीहरूलाई कसरी रजोगुणले एटलिस्ट एक्टिभ हुन्छन्, काम त गर्छन् उनीहरूले, होइन, आफ्नो लागि भए पनि प्यासन त हुन्छ नि, कमसेकम एक्टिभिटी हुन्छ, प्यासन हुन्छ, क्रिएटिभिटी हुन्छ प्यासनमा। त्योभन्दा माथिको सतगुण छ, सतगुणमा भएपछि अलिकति शान्त, अरूको लागि पनि, आफ्नो लागि मात्रै होइन। आफ्नो लागि मात्रै हेऱ्यो भने हजुरले कहिल्यै पनि यो सेटिस्फ्याक्सन छँदै छैन कि यो संसारमा। हजुर सानो इक्जाम्पल हेर्नु, यो नेपालमा किन यस्तो।